त्यसै ल भन्नु न, लतार पतार जहाँ जे भने नि हामी खाँदैन।
हजुर।
अब 85 वर्ष, अब दुई
अनि नानीले भनेको कुरा के के बुझ्नुभयो तपाईँले?
जम्मै कुरा यहाँ ठिक ठिक छ भने अस्तिदेखिको मलाई एकदम खुसी लागेको छ।
हजुर, के के कुरा चाहिँ हामीले लिन पर्ने रहेछ त?
होइन, जे भए पनि गरिब गुरुवाको अनुहार हेर्ने, शरीर खानु पाए पाइन, त्यसलाई यसो विचार गर्ने हामीले, अनि सम्पूर्णलाई माया गर्ने, यो बुढा यो बुढा।
बराबर।
बराबर।
आँखाको यो सुन्नु न, यो आँखा बन्द गरे पनि संसार देखिन्छ, यो आँखा बन्द गरे पनि संसार देखिन्छ।
हो त नि।
घटी कमी छ?
छैन।
छैन नि। भनेपछि हाम्रो सोच गरिब, विचार गरिब।
होइन, त्यही त नि।
अनि हामीले गरेको हर व्यवसाय, हर कर्मले जम्मैले फ्लप खान्छ, फेल फेल। किन? हाम्रो सोचमा दाग छ, भित्र आत्मामा सफा छैन। यो सेतो वस्त्र लाउनुको अर्थ के हो? संसारलाई शान्तिपूर्ण ढङ्गले हिँड्नु। अब यो सेतो वस्त्र लाने, ए विधवा रे, हामी कहाँको विधवा?
हो त नि।
स्वास्नी, के अरे, स्वास्नी मर्ने पोइ विधवा नहुने?
त्यही त नि।
अनि पोइ मरेपछि हामी विधवा? त्यो कहाँको नाटक हो यो? कसले देखाएको यो दुनियाँ?
खै।
हो, यस्ताबाट यो नानी भनेको यो आत्मा छैन।
छैन, छैन।
यहाँनिर मलाई यो शैतान के शैतान भन्छु म चाहिँ, बुझ्दैन, यहाँ गर्छ त्यहाँ गर्छ, यस्तो फोहोरी छ नि यहाँ। थु, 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 थु गर्छु, यस्तो घिनलाग्दो रहेछ दुनियाँ। देख्नुभयो, म यो दुनियाँबाट धेरै दूर छु। मलाई मन पर्दैन। म एकदम चोखो निदो गरेर संसारलाई म खान्न बरु, म लाउँदिनँ, म कसैलाई अपमान गरेर होइन संसार बनाउने, आफ्नो शिर झुकाएर संसारलाई सम्मान गरेर आफ्नो बनाउने हो।
बनाउने हो।
जहाँ आफूले टेकेको धरतीको माटो, उहाँ हाम्रो जति राम्रो सोच्छ नि माटो धरती उहाँले हामीलाई शक्ति दिनुहुन्छ।
हो त नि।
शक्ति दिनुहुन्छ। जब हामीले नराम्रो सोच्छौँ नि, अरूलाई मार्नुपर्छ, काट्नुपर्छ, यसलाई सिद्ध्याउनुपर्छ, यसलाई यस्तो गर्नुपर्छ भन्ने सोच्छ नि, यहाँ यो गरिब विचार, गरिब धारणा, यसको विजेतै गर्नु पर्यो। कहाँ छ विजेत? कहाँ छ? एउटा नारी पुरुष छ, कसको विजेत गर्नु?
हो त नि।
कसको चाहिँ? यो नारी धरती आमा हुन्, पिता ईश्वर हुन्, बाउ हुन्, विजेत कसको गर्यो त?
आमा हुन्, हो त नि।
भन्दाखेरि हाम्रो सोच, हाम्रो विचार कमी कमजोरी भए फेरि हामी अब हिजोको बाउ आमाले पनि यिनीहरू पनि खतमका चोर फटा डाका लुटेरा धुतेरा ठग हुन् यिनीहरू। यिनीहरूलाई सम्मान होइन कि अपमान गरेर थुक्क थुक्नुपर्छ। बच्चालाई ज्ञान दिन पर्ने थिएन?
हो त नि।
मानवीय जीवनको ज्ञान के हो? मानवीय जीवनको खाना के हो? यो किन बुझ्दैन तपाईँले? यो ओम शान्तिको मुरली भन्नुहुन्छ नि यहाँ, हो यस्तै छ यहाँ पुरै हो। म त माथिबाट दिएको मलाई ज्ञान। म कसैसँग म भनेको रिल्याक्स गरेर हिँड्ने। यो संसार केही रहन्छ, यो जम्मै यो नौटङ्की नाटकी रहेछ, यो अपराधीको दुनियाँ, बापतिको दुनियाँ, यो मान्छे होइन, यो मान्छे फिटिकै होइन। नत्र पैसा मात्रै कमाउनु पर्छ भने ज्ञान चाहिँ कहाँबाट आयो त?
हो त नि।
यो यस्तो अहङ्कार कहाँबाट आयो? हिजोको जुनीमा ऊ ओडारमा बसेर नि भएकै थियो।
भएकै थियो।
एउटा उयो रुखहरूको यस्तो रुखको यो बोक्रो लाएर नि भएकै थियो, चप्पल थिएन,
केही पनि थिएन।
स्कुल जान्थेन। खोइ त्यो मान्छे पनि बाँचेकै थिए, खाएकै थिए।
हामीले क भन्नु यहाँ कुरो जानेन।
ल हेर्नु त, आजको मुमेन्ट, आजको यो दिनमा हेर्नु त मान्छेलाई पैसाले नचाएको छ, अनि कसरी बन्छ?
अनि के गरेर हुन्छ? त्यसै थोप्रो लाग्दैन।
हो।
ल भन्नु न।
त्यही भएर म सबैलाई ज्ञान दिन्छु, बाबु नानी हेर, उमेरमा ठुलो सानो होइन हामी, ज्ञान र बुद्धि विवेकले सोच विचारले ठुलो सानो हुन्छ।
हो, त्यही हो, त्यही हो।
म उमेरलाई कोही पनि मान्दिनँ। तपाईँ 80 वर्ष 85 वर्ष भन्नुभएको छैन, म मान्दिनँ। तपाईँसँग ज्ञानै छैन, म मान्छु? तपाईँको विचारलाई मान्ने हो, तपाईँको ज्ञानलाई मान्ने हो, तपाईँको सोचलाई मान्ने हो हामीले त।
होइन, त्यही त नि। हो।
उमेर भनेको 1 2 3 4 5 6 7 8 9 10 11, यो अङ्क अङ्क अङ्क। उसै हाम्रो छाला बुढो हुन्छ, यो जवानी यो देखा सिकेको मुढो बुढो हुन्छ, मन बुढो हुन्छ?
कहिले पनि हुन्न।
कहिले हुन्छ मन बुढो?
कहिले।
हो, सोच बुढो हुन्छ, विचार बुढो हुन्छ, ज्ञान बुढो हुन्छ?
कहिल्यै हुन्न।
हुँदैन।
यो शरीर मात्रै हाम्रो।
हरेक मान्छे बन्नु छ भने, हरेक मान्छे हरेक आत्मा शक्ति यो धरतीमा बन्नु छ भने पूर्णोदय निखर सोच विचार राखेर आऊ।
हो।
सबैलाई माया ममता मान सम्मान गर। शैतान नबुझ्ने अविज्ञ अज्ञानताको गरिबी विचारले तिमीलाई थुक्छ, तिमीलाई विजेतै गर्छ।
गर्छ।
ए के छ, ठिक छ, सहेर बस। त्यसको परिमाण सृष्टिले देख्छ, उसैले देखाउँछ।
उहाँले देख्छ।
मजाले मजाले, चिन्ता न, ढुक्क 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 हुनुहोस्। त्यही भएर म चाहिँ एकदम स्वर्गमा छु।
मलाई यो नर्क कोही कोही मलाई मतलबै छैन, त्यही भएर म कसैसँग थुथुनो नि बजाउँदिनँ।
छैन।
अब तपाईँले राम्रो बोले राम्रै ठिक छ, नराम्रो बोले अब तपाईँसँग ज्ञान भए पो राम्रो बोल्नु।
हो, ठिक हो। त्यही त नि, छैन।
तपाईँले आफूले आफूलाई चिनेको छ?
त्यही त नि, छैन नि।
छैन नि। अब 85 वर्षको बा तपाईँको हामीले त सोच विचार, ओहो बा कति राम्रो भनेर, कति राम्रो भनेर त हामीले विचारलाई पो भन्ने हो त, कति छालालाई भन्ने हो, हाइटलाई भन्ने हो, यो पैसाको धनी मनीलाई भन्ने हो।
भन्ने हो र।
थु थु, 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 यसरी थुक्नुपर्छ। पैसा खेलाएर धनी बनीलाई थु, त्यो भने गरिब हो, गरिब। तर हामी केही छैन नि, कति खुसी छौँ संसारमा, हो
गरिब हो। भगवान्को सबै कुरा राम्रो छ।
होइन? हामी सबैजना एकदम यस्तो बुझ्ने भयो भने नि हामीलाई न आर्थिकको कमी, न सोचको कमी, न विचारको कमी। भगवान् सृष्टिले संसार हो, कठिनाइ हुन्छ, सत्यता हो, एकदम गाह्रो हुन्छ। हरेक भिर पहिरो खोला नाला चट्टान चट्टान चट्टानले तपाईँलाई थिच्छ, दुनियाँ शैतानले तपाईँलाई थिच्छ, तर पनि उठाउँछ, सत्यताले उठाउँछ।
उठाइहाल्छ नि, किनभने हो त नि।
यो कुरा किन बुझ्दैन शैतानले? यो स्कुलमा पढाउने मास्टरहरूले यति ज्ञान दिन सक्दैन, यसले कसरी ज्ञान भयो? हुन त यसलाई पनि के थाहा छ र?
के
त्यो किताबमा पढाए अचेल गर्ने मात्रै रहेछ यो।
ए भने जस्तै त त्यो के उ गर्ने हो र?
त्यही भएर यस्ता यो फोहोरी चिजहरूमा म छैन। यस्ता राजनीतिक पातनीतिक सातनीतिक यस्ता फोहोरी क्षेत्रमा यो पृथ्वीमा यो चेली, यो नारी, यो शक्ति, यो आत्मा छैन। यो आत्मा पवित्र आत्मा हो, यो आत्मा पवित्र आत्मा हो।
हो, त्यही त।
यो आत्माले हर शब्द बोल्छ नि, हर शब्दमा आँखा चिम्लेर ग्वाममै हाम फाल्नुहोस्। तपाईँको जीवन बनेर नि मेरो गर्दन काटेर म बलि चढाउँछु भर्खरै। यस्तो यो च्यालेन्ज सक्छ?
हो त नि,
सक्छ कसैले यो च्यालेन्ज दिन पृथ्वीमा?
कहाँ पाउनु नि?
अनि म त यो क्षेत्रको मान्छे हो रहेछ त, हो रहेछ त, म यो क्षेत्रको मान्छे होइन नि त। बुझ्नुभयो तपाईँले?
यो होइन त नि, गरेर कति चाहिँ गरेर नानीले कति के गरेर बस्नु भएको छ भन्ने हामीलाई जम्मै ऊ छ के।
हो। तर ज्ञानी हुन पर्यो। अबको बच्चाहरूमा अब गर्भमा रहँदा रहँदै बच्चालाई शक्ति दिन पर्यो, ज्ञान ल्याउनु पर्यो। ओहो तिमी त मनुष्य हो नि त, तिमी मनुष्यको बच्चा हौ बच्चा, तिमी अनुशासन हुनु पर्यो, तिमी ज्ञान हुन पर्यो, तिमी बुद्धि विवेकको धनी मनुष्य बन्न पर्यो। तिमी यहाँ देखा सिकेको सम्पत्ति, यो सम्पत्ति होइन, यो घर गाडी घोडा यो सम्पत्ति होइन, यो चलपल गर्न आएको।
होइन, त्यही हो।
एकपट्टि सास गएपछि के यो मेरो भन्न पाइयो?
केही
न आमा बाउ मेरो, न तपाईँ मेरो, न छोरो मेरो, न छोरी मेरो, जबै नौटङ्की नाटक यो दुनियाँमा किन रमाउनु?
केही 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 पाएन।
भगवान्ले सबैलाई यति यति तिम्रो भागी हो, तिम्रो भागी हो, तिम्रो भागी हो भनेर उहाँले छुट्याइसक्नु भयो।
यो निस्केर गएपछि यो हाम्रो शरीर केही केही छैन।
हजुर। अब मैले भन्छु बिजनेस गर्नलाई मैले तालिम दिएको छु है, यो तरिकाले बिजनेस गर्नु तपाईँ, यो तरिकाले, किनभने कुनै काममा बिना लत बिना पागल कोही मान्छे बन्न सक्दैन।
सक्दैन।
मानव सेवा भनेर जगाएको किन?
हो त नि, हो त नि,
हामी मान्छे होइन, हामी आफूले आफूलाई जय जयकार गर्नु पर्दैन, आफूले आफूलाई चिन्न पर्दैन, आफूले आफूलाई धर्म गर्नु पर्दैन, आफूले आफूलाई प्रेम गर्नु पर्दैन, आफूले आफूलाई सेवा।
पऱ्यो नि,
आज तपाईँ 85 वर्ष भयो, तपाईँले माया गरेर ममता गरेर तपाईँ 85 वर्ष भयो, तपाईँले माया गर्नु थिएन भने तपाईँ झुन्डेर मर्थ्यो, बिखाएर मर्थ्यो होइन?
त्यही त मर्थ्यो होला। हो,
ए मेरो जिन्दगी भनेर ठगो भयो। त्यही भएर हाम्रो लाइफ भनेको गोल्डेन, एउटा डायमन्ड लाइफ छ। डायमन्ड भनेको के हो? हिरा।
हिरा हो, हो त नि।
हिराको सम्पत्ति बोकेका छौँ हामीले। हामीभित्र शक्ति नै शक्ति छ, तर त्यो शक्तिलाई तपाईँले कुकर्तुत चोर्यो, फट्टा डाका गर्यो। एउटा तपाईँ अब तपाईँ जस्तो पुरुषले एउटा नारी देख्यो भने यसो आँखा लाउने गिद्धे नजानु, त्यो जस्तो अपराध केही पनि होइन।
हो।
बुझ्नुभयो हो कि होइन भन त? सत्य कुरा सिकाउनु पर्छ। बा नमस्कार बा, भनिदिनु त बा।
म जोगीमारा उप्रेती, यहाँ मेरो नाति,
नाति यहाँ मित लाखा नि त।
मेरो लागु नाति उप्रेती हुने म रविको।